नमस्कार साथीहरु, यहाँहरु सम्पूर्णलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले 사회통합프로그램 종합평가 किप लेभल 5 को इन्टरभ्यू क्वेसनमा सोध्न सक्ने क्वेसनका स्याम्पलहरू ल्याएर आइसकेको छु। इन्टरभ्यू क्वेसनको एउटा पुरै क्वेसन सेट स्याम्पलै ल्याएर आइसकेको छु। तपाई पनि 종합평가 एक्जाम दिन रेडी हुँदै हुनुहुन्छ या त 중간평가 या त 사전평가 किप लेभल टेस्ट लेभल 4 को तयारी गर्दै हुनुहुन्छ भने तपाईहरु पनि यो भिडियो हेर्नुहोला। तपाईलाई पनि यो भिडियोले चाहिँ काम दिन सक्छ, किनभने 사회통합 प्रोग्राम चाहिँ लगभग उस्ता उस्तै खालका इन्टरभ्यू क्वेसनमा चाहिँ क्वेसनहरू सोध्ने गरिन्छ। ओके साथीहरु, म भिडियोलाई ढिला नगरिकन सुरु गर्न चाहन्छु। भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यो च्यानललाई एउटा सब्स्क्राइब र यो भिडियोलाई एउटा लाइक चाहिँ गरिदिनु होला, किनभने आगामी दिनमा पनि यस्तै खालका धेरै भिडियो लेभल 1 देखि 5 सम्मको भिडियो क्वेसनहरू ल्याएर आउनेछु। ओके, भिडियोलाई सुरु गर्छु। यङजुयङ 종합평가 र खुइहायङ 종합평가को लागि पनि काम दिन्छ, तर यो चाहिँ यङजुयङ 종합평가 구술 시험को स्याम्पल मुनवाङ रहेको छ, हेर्नुहोस् है त। ओके, सुरुमा चाहिँ तपाईले 종합평가मा एउटा प्यासेज दिन्छ है, एउटा प्यासेज दिन्छ अनि त्यो प्यासेज चाहिँ तपाईले माउम सोगे मनभित्रबाट चाहिँ तपाईले मनमा नै कति 1 मिनेट पढ्नुपर्ने हुन्छ। मनमा नै 1 मिनेट मात्रै दिन्छ, 1 मिनेट धेरै दिँदैन, 1 मिनेट दिन्छ। 1 मिनेटभित्र मैले तपाईले छिटो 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 पढ्नुपर्ने हुन्छ, त्यहाँ दिमागमा राख्नुपर्ने हुन्छ त्यहाँको मेन मेन इम्पोर्टेन्ट इम्पोर्टेन्ट है त। ल, 1 मिनेटमा गाह्रै हुन्छ, अलिकति पढ्ने बानी चाहिँ गराउनु होला है त। ओके, म चाहिँ यहाँ बिस्तारै तपाईलाई सल्म्याङ गर्दै जान्छु है त। ओके, ल एउटा के छ प्यासेज दिन्छ अनि यो प्यासेजबाट दुईटा क्वेसन सोध्छ है ल। ओके, यहाँ के को बारेमा छ? 한국의 대표적인 명절 음식으로는 설날에 먹는 떡국을 들을 수 있다। कोरियाको प्रमुख 명절को खानाद्वारा चाहिँ सल्लालमा खाने तक्कुक चाहिँ सुन्न सकिन्छ, खान सकिन्छ हैन, तक्कुक भइहाल्यो। तक्कुकुन ह्वेन खारे तकुल सरस कुरिन उम्सिकिदा। तक्कुक चाहिँ ह्वेन भनेको सेतो क्या है, सेतो। खारे तक, खारे हुन्छ नि जुन यो तक्कुको यो कोरियन खानामा खारे हो, त्यो तक चाहिँ सरस टक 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 काटेर चाहिँ उमालिएको बनाइएको एउटा खाना हो तक्कुक चाहिँ हैन। खारेतकी खिन मोयाङुन मुब्यङ झाङसुरुल तुथागो ह्वेनसेगुन हानहेई तेरुल फक्को केकुथेजिरानुन तुसिरागो हान्दा भनेको छ। खारे तकको चाहिँ के छ भने यसको अर्थ खिन मोयाङ लामो आकारको के छ मुब्यङ झाङसुरुल तुथागो, मु भनेको अप्ता हैन, फ्यङ भनेको रोग, छाङसु दीर्घायु, रोग रहित हैन, रोग नलागोस् हैन, दीर्घायुको अर्थ भएर चाहिँ ह्वेनसेकुन यो सेतो कलर चाहिँ हानहेई एक वर्षको तेरुल समयलाई चाहिँ फक्को एक वर्षभरिको चाहिँ के छ, एक वर्षभरिको चाहिँ तपाईको यो मुब्यङ छाङसु हैन, दीर्घायु त्यहाँको भएको नराम्रो कुरालाई चाहिँ हटाएर केकुथेजिरानन तुसिराको हान्दा सफा भइदिने हैन, केकुथादा सफा भइदिने, क्लिन भइदिने अर्थ चाहिँ छ ह्वेनसेको चाहिँ है त। 그리고 한국 사람들은 떡국 한 그릇을 먹으면 나이를 한 살 더 먹는다고 생각해서 떡국을 몇 그릇이나 먹었어? 라는 질문을 하기도 한다 भनेको छ। अनि तक्कुकको चाहिँ कोरियन मानिसहरू तक्कुक एक कचौरा खायो भने एक साल वर्ष उमेर बढ्छ हैन, एक वर्ष बुढो भइन्छ भन्ने चाहिँ सोचेर तक्कुक 몇 그릇이나 हैन कति खुरुत मगस्सा खायो भनेर चाहिँ प्रश्न सोध्ने पनि गरिन्छ भनेको छ है त। 한편 अर्कोतर्फ 추석에 빼놓지 않고 먹는 음식으로는 송편이다। अर्कोतिर के छ, छुसकमा चाहिँ पेनोल्सु अब्नुन पेनोची आङ्को भनेको छुटाउनै नसकिने हैन, छुटाउनै नसकिने खानेकुरा चाहिँ सोङफ्यान हो। सोङफ्यान हानहे नोङसाजी छिउन हैन, सोङफ्यान चाहिँ एक वर्षको नोङसा छिउन भनेको खेती गरेको। हेप्सालग्वा हेखक्सिकृ तकुल मान्दोरस मग्नुन घसुरो 일년 동안 고생한 것을 서로 위로하고 농사가 잘 되도록 돌봐준 조상님에게 감사하는 의미로 만들어 먹는다 भनेको छ। अलिकति यहाँ लामो भनेको छ हैन, के भनेको छ भने नयाँ उब्जाउ गरेको त्यो वर्षमा चाहिँ नयाँ उत्पादन गरेको हेप्साल हैन, नयाँ अन्न र नयाँ चामल र नयाँ अन्नले चाहिँ तक बनाएर चाहिँ मग्नुन खसुरो खानेकुरा दजा इल्न्यन थोङ्गान एक वर्षभरि खोसेङहान गसुल दुःख गरेको कुरालाई सरो एकअर्कामा विरोहाको भनेको सान्त्वना दिएर ढाडस दिएर 농사가 잘 되도록 हैन, खेती राम्रोसँग हुने गरी थोलबाजुन के छ खेती राम्रोसँग हुने गरी थोलबाजुन भनेको हेरिदिनु भएको, केयर गरिदिनु भएको छोसाङएगे पितृहरूलाई चाहिँ खामसाहानुन उइमिरो मान्दुर मग्नुन्दा धन्यवाद दिने अर्थले खाइन्छ भनेर भन्दा हुन्छ। तपाईहरु सर्टकटमा यसरी भन्न सक्नुहुन्छ। सोङफ्यान चाहिँ सोङफ्यानुन 예쁘게 피주면 송편은 예쁘게 피주면 예쁜 아이를 낳는다고 의미가 있습니다 भन्दा पनि हुन्छ हैन। सोङफ्यान चाहिँ एकदमै राम्रोसँग बन्यो भने, सोङफ्यान फित्ता भनेको सोङफ्यान बनाउनु, राम्रोसँग के छ सोङफ्यान बन्यो भने राम्रो बच्चा जन्मन्छ भन्ने अर्थ हुन्छ हैन। अनि छुसकुन हाने नोङसाहरू कुदनान खसुल छोसाङनिमेगी खाम्सा दुरिनु नाल भनेर भन्दा पनि हुन्छ है त। ल अब अर्को क्वेसन यहाँ के छ भने हामीले यो पढ्यो। अब 1 नम्बरमा के छ क्वेसन, के सोध्यो हेरौँ है त। ओके 1 नम्बरमा हेर्नुहोस् त। 한국에서 설날에 먹는 음식은 무엇이에요? 그 음식이 특징은 무엇인가요? भनेको छ हैन। कोरियामा चाहिँ सल्लालमा खाने खानेकुरा के हो र त्यो खानेकुराको थुक्चिङ विशेषता चाहिँ के हो भनेर सोधेको छ हैन। 한국에 के छ 설날에 먹는 음식은 떡국입니다 हैन, 떡국입니다 भन्ने। अनि त्यसको थुक्चिङ के हो? खारेतकी खिन मोयाङ मुब्यङ छाङसुरु तुथागो ह्वेनसेक हानहेइ तेरुल भक्को 깨끗해지라는 뜻이라고 한다 합니다 भन्दा हुन्छ। 아니면 떡국을 먹으면 나이가 한 살 더 먹는다고 의미가 있습니다. यो भन्दा पनि हुन्छ है त थुक्चिङ। ल ओके, यो भन्दा अझै राम्रो हुन्छ है त। ल यहीँ छ, त्यहाँ हेरेर भन्ने है त, तपाईहरु हेरेर भन्दा हुन्छ। नम्बर 2 मा 한국에서 설날에 먹는 음식과 추석에 먹는 음식은 어떻게 달라요? भनेको छ हैन। सल्लालमा खाने खानेकुरा र छुसकमा खाने कुरामा के फरक छ भन्नुपर्छ भनेको छ। 한국에서 설날에 먹는 음식은 떡국 있고 추석에 먹는 음식은 송편입니다. है, 떡국을 먹으면 한 살 나이가 먹는다고 생각하고 के छ 송편을 먹으면 예쁜 아이를 낳는다고, 송편을 잘 빚으면 예쁜 아이를 낳는다고 의미가 있고, 아니면 यो भन्दा पनि हुन्छ हैन। 햅쌀과 곡식으로 떡을 만들어서 먹는 것으로 1년 동안 고생서로 위로하고 농사가 잘 되도록 돌봐준 조상님에게 감사하는 의미로 만들어 먹습니다 भन्दा हुन्छ है त। ल यहाँनेरि भन्दा हुन्छ, नत्र 예쁜 के छ 송편을 잘 빚으면 예쁜 아이를 낳는다고 의미가 있습니다 भन्न सक्नुहुन्छ। ल यो के छ दुईवटा तपाईको दुईवटा यही क्वेसन भित्रबाट हेरेर भन्ने हो भने दुईवटा क्वेसन चाहिँ यही प्यासेज भित्रबाट हेरेर भन्ने, अनि अर्को क्वेसन चाहिँ यही क्वेसन सम्बन्धित हैन, यसो सरी यही प्यासेज सम्बन्धित तर अलिक बाहिरबाट सोध्छ। यरबुन खोयाङ हैन, यरबुन तपाईलाई तपाईको विचार सोध्छ है त। ल यहाँ के सोधेको छ? 땡땡 땡땡땡 씨 나라에서는 명절에 무슨 음식을 먹어요? 그 음식을 먹는 의미는 무엇이에요? भनेको छ हैन। तपाईको देशमा चाहिँ के खान्छ र त्यसको अर्थ के छ भनेको छ। मैले यहाँ छोटो तयारी गरेको छु, हेर्न सक्नुहुन्छ। 우리 고향 네팔에 명절에 먹는 음식은 쌀가루로 만든 सेलरोटी를 먹습니다 हैन। ल हाम्रो गाउँमा चाहिँ नेपालमा मङ्गलमा खानेकुरा सालखारुरो हैन, चामलको खारु के छ पिठोद्वारा बनाइएको सेलरोटी खाइन्छ। सेलरोटी를 먹으면 건강하게 오래 살 수 있다고 생각합니다। ल मैले पनि यही भने हैन, किनभने त्यहाँ बोल्नु हो हैन, नमिल्ने पनि अर्थ त थाहा नभए पनि हैन, सेलरोटी किन खाइन्छ थाहा त छैन होला हामीलाई हैन, र पनि यहाँ अब भन्नु पर्यो नि त हैन। के छ सेलरोटी를 먹으면 건강하게 오래 살 수 있다고 생각합니다 भन्नुभयो भने तपाईँले राम्रो भन्नुभयो अनि नम्बर दिन्छ हैन। बोल्नु पर्यो नि त, यहाँ मिले नि नमिले पनि, मारहागी भनेको नमिले पनि हुन्छ, ढाँट्दा पनि हुन्छ हैन, तर तपाईको मारहागी चेक गर्ने हो नि त, त्यही भएर बोल्नु पर्यो नि त है। ल अर्को 4 र 5 मा के छ बाहिरबाट क्वेसन सोध्छ, लेभल 5 बाट एउटा क्वेसन सोध्छ, कहिले लेभल 4 बाट पनि पर्छ, लेभल 5 बाट पनि पर्छ। ल जताबाट पनि सोध्न सक्छ है, हाङ्गुक मुनवा हैन, जताबाट पनि सोध्न सक्छ, छङ्छीहरू है, यक्साबाट जहीँबाट पनि सोध्न सक्छ है। ल हेरौँ त। 인터넷이 현대인에게 주는 긍정적인 면과 부정적인 면은 무엇인지 이야기해 보세요 भनेको छ हैन। इन्टरनेटले चाहिँ अहिलेकोहरूलाई, 현대인에게 भनेको अहिलेको आधुनिक हैन, अहिलेको युवा युवती, अहिलेको मान्छेहरूलाई चाहिँ दिने 긍정적인 सकारात्मक पक्ष, फुजङजगिन सकारात्मक म्यान भनेको पक्ष चाहिँ के हो 이야기해 보세요 भनेको छ हैन। अब यसलाई तपाईहरु के छ आफैले तपाईहरुले भन्न पनि सक्नुहुन्छ हैन।
ल, 긍정 इन्टरनेटले के के उ गरेको छ हैन, इन्टरनेटबाट 다양한 정보를 हैन 쉽게 찾을 수 있습니다। हो, यसरी तपाईले बनाउन सक्नुहुन्छ। मैले थोरै तयारी गरेको हेर्न सक्नुहुन्छ है, हेर्नुस् त। यहाँ 인터넷이 현대인에게 주는 긍정적인 면과 부정적인 면 भनेको छ नि। 인터넷이 현대인에게 주는 के छ? 인터넷이 현대인에게 주는 긍정적인 면은 다양한 정보를 쉽게 검색할 수 있다는 점입니다. है, 다양한 정보를 쉽게 के छ 검색할 수 있다는 점입니다. हैन। 또한 온라인 쇼핑, 음식 배달, 은행 업무 등 편리하게 할 수 있습니다. 반면에 긍정적인 면, त्यसको विपरीत के छ? 긍정적인, 부정적인, ओहो मैले 부정적인 लेख्नुपर्ने, 긍정적인 लेखेको छु हैन। ओके, यहाँ चाहिँ 부정적인, ओके 부정적인 लेख्दाखेरि हुन्छ है त। अहिले लेख्छु म। अब 부정적인 नकारात्मक, 부정적인 면은 नकारात्मक पक्ष चाहिँ 인터넷을 지나치게 사용하면 중독에 빠질 수 있고 हैन, चाहिने भन्दा बढी प्रयोग भयो भने के छ लतमा फस्न सकिन्छ हैन। अनि 개인정보 유출이나 해킹 같은 문제가 발생할 수 있습니다 हैन। व्यक्तिगत जानकारी लिक वा हेकिङ, ह्याकरहरूसँग के छ समस्याहरू देखा पर्न सक्छ। ल, सजिलो छ है त। 긍정적인 면은 다양한 정보를 쉽게 검색할 수 있다는 점입니다. 또한 온라인 쇼핑, 음식 배달, 은행 업무를 쉽게 편리하게 할 수 있습니다. 반면에 부정적인 면은 인터넷을 지나치게 사용하면 중독에 빠질 수 있고 개인정보이나 해킹 같은 문제를 발생할 수 있습니다. भनेर तपाईले भन्दाखेरि हुन्छ। ल, अब अर्को क्वेसन के छ? ल, अर्को क्वेसन छ 도시 인구의 급격한 증가로 인해 생긴 문제를 해결하기 위해 정부는 어떤 노력을 해야 한다고 생각하는지 말해보세요 भनेको छ हैन। 도시 인구 भनेको सहरको जनसङ्ख्या चाहिँ 급격한 증가로 भनेको तीव्र गतिमा वृद्धि भएको कारणले, 급격한 भनेको तीव्र गति भन्न खोजेको या एकदमै छिट्टो है, तीव्र गतिमा चाहिँ वृद्धिको कारणले 생긴 देखा परेको समस्यालाई 해결하기 위해 हो के के समस्या छ 해결하기 위해 समाधान गर्नको लागि चाहिँ सरकारले कस्तो प्रयास गर्नुपर्छ भनेर सोच्नुहुन्छ तपाईहरु, भनी हेर्नुहोस् भन्न खोजेको। अब 도시 문제 के छ सहरमा हैन, 교통 문제 छ, 교통 혼잡 छ हैन, 주택 문제 छ हैन, अनि 환경 문제 छ। हो, त्यो समस्याहरूलाई चाहिँ हटाउन के गर्ने त हैन? 주택 문제를 के छ 확대해야 하고 हैन, 대중교통 아니면 쓰레기를 환경오염을 हटाउन के गर्ने? 쓰레기를 제대로 버려야 합니다. 일회용품 쓰레기를 줄여야 합니다. हैन, अनि तपाईको 신도시를 건설해야 합니다. हो, 신도시 건설 गर्ने भन्नु पर्यो। मैले यहाँ थोरै तयारी गरेको के छ हेर्न सक्नुहुन्छ है। 도시 문제가 급격히 증가하면서 주택 부족, 교통 혼잡, 환경오염 같은 문제가 발생하고 있습니다. हेर्नुहोस् त, 도시 문제को 급격 एकदमै तीव्र गतिको कारणले चाहिँ 주택 हैन आवासमा समस्या है, अनि 교통मा समस्या, 혼잡 भनेको भिडभाड हैन, अनि 환경 오염 हैन वायु प्रदूषणहरू हुन्छ 발생하고 있다। अब यसलाई समाधान गर्नको लागि एकदमै सर्टकट सटिकमा हेर्नुहोस् त, 이러한 문제 해결하기 위해 정부는 먼저 신도시를 건설해야 합니다. हेर्नुहोस् त, 이러한 문제가 해결하기 위해 정부는 먼저 신도시를 건설해야 합니다. 또한 대중교통을 확충하고 환경오염을 줄이기 위해 차량 이부제를 실시하고 일회용품 쓰레기를 줄여야 합니다. ल, यस्तो खालको समस्या समाधान गर्नको लागि सरकारले पहिला 신도시 건설 गर्नुपर्छ। 신도시 भनेको के हो? सहरको नजिकै, सौलको नजिकै वरिपरि खेङ्गिदोको आसपासतिर चाहिँ 신도시 नयाँ नयाँ सहरहरू चाहिँ अपार्टहरू खोलेर चाहिँ त्यहाँ मान्छेहरूलाई सुविधाहरू दिएर चाहिँ धेरै सुविधाहरू त्यता फैलाएर सहरकोलाई के छ, सहरको अलिकति फोकचापलाई चाहिँ सहरको इङ्गुलाई अलिकति पर सरोस्, पर बसाइ सरोस् भनेर चाहिँ उता बनाइएको निर्माण गरिएको एउटा सानो सानो चिटिक्कको सहर हुन्छ, त्यसलाई 신도시 हुन्छ। त्यहाँ चाहिँ अलिकति सुविधाहरू पनि प्राय पुगेको ठाउँमा हुन्छ हैन। 신도시를 건설해야 합니다. त्यो उता बसाइ सरेर जाओस् भन्नलाई हैन।
또한 대중교통을 확충하고 सार्वजनिक यातायात चाहिँ 확충 वृद्धि गरेर चाहिँ 환경오염을 줄이기 위해 हैन, वातावरण प्रदूषण घटाउनको लागि के गर्ने त? वातावरण प्रदूषण 차량 이부체를 실시하고, 차량 이부체 실시하고 भन्दा नि हुन्छ, नत्र यो भन्नुहुन्न भने 일회용품 쓰레기를 줄여야 합니다 भन्नु पर्यो हैन। 차량 이부체 भनेको चाहिँ गाडीको जोर बिजोर प्रणाली लागू गर्नुपर्छ भन्नु खोजेको क्या। अब धेरै गाडी भयो भने गाडीको धुवाहरू आएर धेरै वायु प्रदूषण हुन्छ हैन र। हो, त्यसो भए के छ 일회용품 쓰레기를 줄여야 합니다 हैन, एकपटक मात्र प्रयोग गर्ने फोहोरहरू हटाउनुपर्छ है, घटाउनुपर्छ भनेर चाहिँ भन्नु पर्यो है त। ल, 이런 문제가 해결하기 위해 정부는 먼저 신도시를 के छ 건설해야 합니다. 또한 대중교통을 확충하고 환경오염을 줄이기 위해 차량 이부체를 실시하고 일회용품 쓰레기를 줄여야 합니다. ल, यो 차량 이부체 नभने पनि के छ 환경오염을 줄이기 위해 일회용품 쓰레기를 줄여야 합니다 भन्नुभयो भने राम्रो मार्क्स आउन सक्छ है त। ओके, अनि तपाईलाई अरू के छ 구술 시험का क्वेसनहरू पनि चाहिन्छ भने मलाई यसो भन्न सक्नुहुन्छ है, मलाई मेसेज गर्न सक्नुहुन्छ। हाम्रो के छ मेरो फेसबुकमा निश्चल लिम्बू छ है, टिकटकतिर पनि छ, मेसेज गर्न सक्नुहुन्छ। धेरै क्वेसनहरू छ मसँग, 60 70 80वटा हो, अस्ति त्यहीँबाट 3-4वटा क्वेसन चाहिँ परेको थियो है, 5 लेभलमा पनि है त, 5 लेभलमा पनि परेको थियो। ओके, आजको भिडियो कस्तो लाग्यो? अर्को भिडियोमा पनि म तपाईलाई यस्तै यस्तै भिडियो र के छ क्वेसनहरू पनि म अबदेखि ल्याउँछु, 5 लेभलको नयाँ नयाँ क्वेसनहरू हल गर्ने तरिका हैन। 5 लेभल अलिकति गाह्रो छ, तर अलिकति मजाले पढ्यो भने मजाले पास गर्न सकिन्छ। राम्रोसँग दिनुहोस् एक्जाम, बेस्ट अफ लक। अर्को भिडियोमा फेरि भेटौँ, आजलाई चाहिँ ओके, बाई बाई।